लुगा देखाउने हेर।
मैले देखेको त्यही भने, मैले देखेको त्यही भने।
तँलाई तैँले हेर्ने नि त यो तेरो नियत बिग्रेको साला त कुरेर त्यहाँ छ त।
कसरी बिग्रेको तैँले देखाउँछस् त? तेरो लुगा देखाएको होइन, तैँले त्यो लुगा देखाएको न, तैँले त्यो लुगा देखाएको होइन क्या,
चुप, मैले यहाँनिर तँलाई मैले यहाँनिर तँलाई फाँचो देखाएर बसिरहेको छु।
तैँले त्यो लुगा देखाएको न, तैँले त्यो फाँचो देखाएको होस्।
कस्तो खालको मान्छे रहेछ यार माका डक्स यार।
अनि किन हेर्नु पर्यो? कसले हेर भनेको थियो उसलाई?
तँ चुप लागेर बस्न त, तँ चुप लागेर बस्न त।
कसले हेर भनेको थियो उसको लुगा? कसले हेर भनेको थियो उसको लुगा?
यसको त थुतुना जाँडो थुतुना भन्दा पनि नराम्रो बेहोरा यार। छ्या, थुतुना त ठिक छ लु, नराम्रै भए पनि मान्छेको बेहोरा त राम्रो हुनु पर्यो नि।
होइन, मैले देखाएँ भने त यसको लुगा कस्तो छ भनेर मैले देखाएको थिएँ, मैले हेर्नु मागेको थिएँ। हाम्रो आँखा, छोरा मान्छेको आँखा, हामी छोरा मान्छेको आँखा होइन, हाम्रो छोरा मान्छेको आँखा।
तँलाई मैले तँलाई देखा हो त अनि। थुक्क जाँठा धरतीको बोझ तँलाई त्यो बाढीले किन लगेन हौ तँलाई?
आँखा चिमेर बस्नु नहेर्नु नि त एकैछिन।
खोइ त अनि सोल्टिनीले केही पनि रियाक्सन दिएन त, जाँठा बुढी खोजिदिएर मर्नु नसकेको।
मैले त के देखेन, मैले त के देखेन त,
अन्त तँ केटा मान्छे सानो छे तेरो साला
किन देखा त नि?
पनिसमेन्ट डिल गर तँहरूलाई।
पनिसमेन्ट डिल, तेरो पनिसमेन्ट भन्।
फर्स्ट पनिसमेन्ट तेरो के हुन्छ थाहा छ? टाउको तल खुट्टा माथि। दोस्रो पनिसमेन्ट नुहाउनु जाने, तेस्रो पनिसमेन्ट तेरो लुगा च्यात्ने।
कहाँ माछालाई म त 8,500को मिनी लेङ्गा हो।
टिकटकबाट भिख मागेर किनेको त होस् नि, मलाई त थाहा छ त।
टिकटकबाट होइन, यो मेरो बुढाले किनिदिएको रन्डा मुची।
छैन मसँग त्यस्तो छैन, छैन मेरो त्यो 4 इन्चको जग्गा छैन।
त्यो जाँठा
के जिरे सोल्टिनी।
बुझिस्?
अनन्तजी welcome है अनन्त। ए भगवान, के जी अरे
फर्स्ट पनिसमेन्ट यो परेला खौरिने, दोस्रो पनिसमेन्ट त्यो लुगा च्यात्ने।
यो अहिले यो आफू चाहिँ हार्यो भने खबर नि हो तपाईँले।
ए अहिलेसम्म म उयो गर्दिनँ है।
हुनु पर्यो नि, खौरिनलाई हुनु पर्यो नि। हाम्रो जस्तो छ तेरो केटा मान्छे भएर पनि केही पनि छैन तेरो त्यहाँनिर हेर त।
केटा मान्छेको चाहिँ के चाहिँ नहुनु पर्ने र के चाहिँ हुनुपर्ने भन्दै त ल एकचोटि है।
चाहिने जति चाहिने, जे जे हुनु चाहिँ चाहिने त्यहाँ।
कहाँ छ तेरो दारी हुनुपर्ने? दारी कहाँ छ तेरो? भुत्ला यहाँ छ छैन?
अरू
जुङ्गा हुने ठाउँमा जुङ्गा नभएर त
भेगुदाको जस्तो सेप परेको छ त उसको आँखा हेर न, भेगुदाको जस्तो।
अरू के भन्नु छ
म ल पनिसमेन्ट दिएर त्यही हो, तैँले सिलिन्डर बोकेर बस्छ जबसम्म गेम जित्दैनस् तबसम्म। अनि त्यसपछि पक पक पक
भन्न त, ल भन्, हामीहरू पनि छौँ।
तँलाई सिलिन्डर एक गेमभरि सिलिन्डर, त्यो गेम जबसम्म जित्दैनस् तबसम्म फुल सिलिन्डर बोकेर बस्छस् तेरो। अनि त्यस पछाडि तैँले त्यो यत्रो बाल्टीमा पानी होइन, पुरै ठुलो त्यत्रो बाल्टीमा पानी हो भने तैँले 20 चोटि भरेर तैँले त्यो खनाउनु पर्ने हुन्छ। त्यति कि त ठुलो बाल्टीले अनि खन्या, बुझिस्? अनि एउटा पनिसमेन्ट खतरा दिनु सोल्टिनी।
तेस्रो भन्,
होइन, तपाईँ दिनु सोल्टिनी, तपाईँले त पठाइदिन्छ उहाँलाई।
भन्न त ल भन्।
त्यहाँबाट त यस्तो खौरी पठा त्यही हो ल।
ल ल।
मेरो रिङ लाइट गाइस झन्डै रिङ लाइट फुट्यो नि, भगवान भगवान। मैले त भिडियो मात्रै राम्रो होला भनेको त बोली छ नै झनै मिठो रहेछ अरे। मेरो त अन्त फेरि यस्तो हो नि, कहिले कहिले अहिले चाहिँ भुते भएको हो कि हँसिया भुते भएको हो, त्यो तिखारेको बेला त तिखे हुन्छ। अहिले भर्खरै भुते भएको हो कि पछि त तिखेर।
उहाँलाई नै एउटा डाइलेक्ट मार्नु भन्नु न, अनि के हुन्छ?
उहाँलाई नै एउटा डाइलेक्ट बाँड्नु भन्नु न, अनि हुन्छ।
हटपट डाइलगहरू नचलाउनु ल, डाइलग चलायो भने चाहिँ मेरो चाहिँ स्टार्ट हुन्छ फेरि। रिस साह्रो कडा छ क्या मेरो। मिमी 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 मिमीले त त्यस्तो त मलाई धोका दिइहाल्नु। मिमी धोका दिइहाल्नु भयो। ओइ धरानी बुङ्गुर हजुर। मिमी लड्डु तिमी त मिमी मेरो विस लिस्ट मात्रै हेरिराखेर जानु ल। आज त सञ्जीवलाई भन्दिनँ, अब हिजै भनिसकेँ, हिजै हान्नु भएको छ। दिल्ली त कुन करोडपतिले पनि भ्याउँदैन। मिमी
मेमे भन्नु, सोल्टिनी मेमे भन्नु, मेमे।
मेमे भनेको त फुपू बोजू के पो भन्छ। यस बाई welcome. अस्ति नै के सोल्टिनी एकजना मान्छे आउनु भएको थियो होइन, उहाँको बर्थडे भोलिपल्ट थियो, मलाई कति धेरै गिफ्ट दिएर जानु भएको थियो। कहाँ जानुभयो भने नाम के थियो थाहा पनि छैन हौ मलाई।
मेरोमा नि एकजना आउनु भएको थियो,
कति
आउनु भएको थियो।
कति धेरै दिएर जानुभएको
म नाम भन्छु कि मेरो लाइभमा आएर होइन दुईजना मान्छेले त्यसरी दिएर जानुभएको छ कि एउटा भीम भन्ने दाई फर्केर कहिले आउनु भएन, एउटा भनेको डिमर, डिमर कहिले फर्केर
नाम भन्छु कि मेरो लाइफ आएर दुईजना मान्छे त्यसरी दिएर जानुभएको छ कि एउटा भीम भन्ने दाइ फर्केर कहिले आउनु भएन, एउटा भनेको डिमर कहिले फर्केर
हो। उहाँ पनि फर्किन आउनु भएन, मेरो बर्थडे भोलि हो भनेर म नेपालमै छु भन्नुभयो, अनि इन्भाइट गरेर जानुभयो। यति धेरै गिफ्ट हानेर जानुभयो, म कोमामा पुगेँ, उहाँ फर्केर आउनु भएन, उहाँ कोमामा पुग्नु भयो जस्तो छ।
पछि त फर्केर।
सञ्जीव मेरो विस लिस्ट हेर्दै हुनुहुन्छ भने केही छैन है। हिजो मेरो विस लिस्ट दिने मान्छेले आज पनि दिनु भएको छ, तर विचार चोगे है विचार चोगे। म हो त्यो मान्छे होइन हौ कसम के। उहाँको नाम के थियो क्या, मैले हिस्ट्री चेक गर्ने बेला भयो क्या, हिस्ट्री चेक गर्छु म अब। उहाँको नाम पनि बोय चाहिँ बोय नै थियो, खै के बोय थियो, बोय नै हो।
महेन्द्र,
महेन्द्र।
कोही कोही मान्छेको त खुट्टै पक्रेर ढोग्नुला झै खालको मान्छे हुन्छ है। अझ अन्तिम होला नि। आज दसैँ भोलि अन्तिम हो, भोलि पनि लगाउँछु। अब भोलिको लागि लुगा छैन, साडी लाउँछु भोलिलाई म। साडी
thank you.
कुर्ता त मसँग छानी छानी छ हौ, तर कुर्ता चाहिँ मसँग इनफ छ। म रिच किड्स हो क्या, लुगाको लागि चाहिँ मसँग एक्सपेन्सिभ कुर्ताहरू चाहिँ छ है गाइस। साडी कुर्ता एक दुईवटा चाहिँ धेरै चाहिँ भन्दिनँ। मान्छेले चाहिँ तर लुगा एकचोटि लगाएपछि थ्रिफ्ट गर्दो रहेछ, म चाहिँ थ्रिफ्ट गर्न सक्दिनँ है। मलाई एकदम माया लाग्छ कसम, मलाई यति माया लाग्छ कि बरु म त्यो 3-4 वर्षपछि फेरि नयाँ डिजाइन म त्यही लगाउँछु फेरि।
गरिदिनु।
म त्यो एकदमै माया लाग्छ है। म त थ्रिफ्ट त नेभर यार, म कहिले आफ्नो सामान थ्रिफ्ट गर्न सक्दिनँ।
ब्याकग्राउन्ड पनि उस्तो छ कि नसोल्टिने, ब्याकग्राउन्ड पनि उस्तै उस्तै छ।
मेरो चाहिँ धेरै जसो कालो छ सोल्टिनी।
मैले पनि राखिरहेको हुन्छ क्या त्यसरी, त्यो ऊ हुन्छ नि त, अनि मैले झुन्डाएर राखिदिन्छु।
राखिरहेको हुन्छ क्या त्यसरी।
माया लाग्छ क्या मलाई चाहिँ, एकदमै माया लाग्छ सोल्टिनी। मलाई त्यो बेच्नु त झनै म त साथी, मैले मेरो एकजना अस्मी लुगासँग लुगाहरू साट्थेँ कि पछि फेरि म त साटेर ल्याउँथेँ, माया लाग्थ्यो र फेरि रिटर्न लिएर आउँथेँ लगेर। मलाई ओभर माया लाग्छ, मेरो सामान तपाईँ कसैले नछिदियोस्, कसैले नछोस्।
मलाई नि म त पुरानो हुन्जेलसम्म लाउँछु, अनि त्यो पनि कता राख्छु।
म त पुरानो हुन्जेलसम्म लाउँछु, अनि त्यो पनि।
म पनि त्यस्तै हो। नो गेन सञ्जीवज्यू, लाइभ सेयरको लागि धेरै धेरै धन्यवाद। मेरो लच्चा विस लिस्ट छ, भोलिदेखि चाहिँ 1-2 महिना पछाडि आउँछु भन्दा पनि ठिक छ।
37।
37 हौ, 37 भनेको
37 जनाको लास भेट्यो जिल्लामा।
के को बाढीले? ला
Oh my God.
मेरो विस लिस्टहरू प्लिज कसैले हेरिदिनु होला, अरू केही नपरे पनि विस लिस्ट हेरिदिनु होला। त्यही पोखेमु पाँच तर्नु इलामबा बिचो म 37 जनाको पाँच तर इलामको गरेर 37 जनाको लास भेट्यो अरे के पहिरोले गर्दा। म हानिदिउँला, लु हानिदिनुहोस् त लड्डु। बिचरा आया पनि भन्नु पाएन होला, कतिलाई त बचाऊ बचाऊ भन्दै थियो होला है।
कताबाट हो? म यता ललितपुरबाट। हजुर कताबाट हुनुहुन्छ?
धन्न यार, अहिलेसम्म मेरो परिवारमा चाहिँ केही त्यस्तो परेको छैन यार, भगवान्को कानमा नपरोस्, कसैलाई पनि त्यस्तो त नहोस् भनिन्छ। तर अब यस्तो टाइममा कोही घाँस काट्नु गएको हुन्छ, कोही यात्रा गरिरहेको हुन्छ होइन।
ओके, welcome छ हजुरलाई।
अघि नै अगाडि नै तर सुझाव यसपालि त पहिला त्यो होइन बाहिरको जस्तै गरेको हो नि, अगाडि नै भनिरहेछ यत्रो नहिन यतार उतार भनिरहेछ।
हामी सन्चै हुनुहुन्छ?
कल गर्दा पनि ननिस्किनु होला भनिरहेछ, न्युजभरि ननिस्किनु होला, टिकटकभरि ननिस्किनु होला, यति दिन छ भन्दा पनि अब ओए मेरो भ्युवर्सहरू घटिसक्यो।
गोल पुरा गरिदिनु एउटा होइन, सकेसम्म त्यो ग्यालरी फुल हुन पाएको भए हुन्थ्यो।
I love you सम्धिनी हजुर। आमै सम्धि, ओइ सम्धि, सम्धि पनि क्लबमा गीत गाउनुहुन्छ ए के अरे उमा?
यहाँ माथि राखेको गोल पुरा गरिदिनु कसैले।
सञ्जीव तरेबा अब जे पर्ला पर्ला लचा विसलिस्ट झारी राखेर तपाईँ बिदा लिनुहोस् अनि अर्को वर्ष आउनुहोस्।
जे पर्ला पर्ला महेन्द्रजी, कृष्णजी, लछा लछा
चर्चमा हो कि क्लब होइन? ए
हेर त्यहाँ।
तपाईँ त जय मसी पो हुनुहुन्छ। ए ए ए ए ए ए सरी, माफ गर्नु होला, मैले चाहिँ सोचेँ सरी सम्धि। मेरोमा रोबिन सम्धि आउनु भएको छ है।
जय मसी।
सम्धिलाई त आज गेम खेल्नु सम्धिने। ओके सम्धि आउनुहोस्। कतिखेर आउनुहुन्छ तपाईँ? ओके हस् हस् सम्धि ओके। तपाईँ त क्रिस्चियन पो हुनुहुन्छ। ओके आउनुहोस् सम्धि। सञ्जीव आदाङबा जानुभयो को एकैचोटि तर्सेर जानुभयो जस्तो छ। ह्याप्पी दसैँ सम्धिनी, ह्याप्पी दसैँ, दसैँको ह्याप्पी बर्थडे टु you. सोल्टिनी के हो? Ajay Gurung thank you, reply चाहियो हजुर, thank you so much. होलामा निर्मायामा कुरी जालैमा। ए भोलिदेखि खाना के अरे सुरुमा के अरे सुरुमा के अरे अमृतले मलाई इग्नोर गर्यो हामीलाई के अरे एकचोटि फेरि गाउँ फेरि।
सबैजना गाइस
ए थाहा भयो ल, हामीलाई किन एक्सेप्ट नगरेको यति राम्री राम्री केटीहरूलाई?
किन गर्नु एक सय तिमीहरू सिगानीहरूलाई किन गर्नु?
हे दुई दिने चोलामा भोलि।